ང་རྒྱ་ཟུ་རྒྱན་པཎ་ཆེན་པདྨ་ལ་ལ་ཡང་སྲིད་པ་སོང་བའི་ཚུལ་དོན་གྱི་སྙིང་པོ་བསྟན་པ་དཔལ་ལ་དང་འདྲ་བ་པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན་བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག་དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས་གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैलाई। फेरि आज फेरि हाम्रो क्लासमा स्वागत छ तपाईँहरू सबैलाई।
ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས།
र आज चाहिँ हामी अस्तिको दुर्भाग्यवश अस्तिको भिडियो चाहिँ रेकर्ड भएन रहेछ है, त्यही कारण त्यसलाई फेरि एकपटक दोहोऱ्याउनु पर्ने भयो सरासर है। अब आज चाहिँ हामी यो पेज नम्बर 8 मा पढ्दैछौँ। यहाँ लेखिएको छ क्याम्डो नि भनेको शरणगमन चाहिँ भनेको है। क्याब भनेको चाहिँ शरण, ढो भनेको जानु, शरणमा जानु। यो चाहिँ अब हामी बौद्ध धर्म अवलम्बीहरूको लागि, बौद्ध मार्गीहरूको लागि नभई नहुने। यो शरणगमन भएन भने हामी बुद्धिस्ट पनि हुँदैन है। र तपाईँले जति ठुलो जति गम्भीर साधना गरे तापनि, मन्त्र जपे तापनि, अनि तपाईँको चित्तमा यो शरणगमन भएन भने चाहिँ तपाईँको यो साधना चाहिँ बौद्ध धर्मको साधना हुँदैन अरे है। त्यही कारण यो चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ। शरणगमन भनेको चाहिँ अनि त्रिरत्नको शरणमा जानु, बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु, सङ्घको शरणमा जानु चाहिँ के हो? शरणगमन हो है। अब त्रिरत्नको शरणमा चाहिँ किन जाने त भन्दाखेरि यो भवसागरको दुःखबाट मुक्ति पाउनको लागि। हामीलाई धेरै प्रकारको दुःखहरू छ, त्यो मध्ये सबैभन्दा मूल दुःख चाहिँ अनि जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखबाट चाहिँ अनि मुक्ति पाउनको लागि अनि त्रिरत्नको शरणमा जाने है। अब यो पाठहरू गर्नेसँगै तपाईँहरूले यो सङ्कल्प गर्नुपर्ने हुन्छ है। यहाँ सुरुमा भनिएको छ नमो नमो नम्खे नेसु नम्खा गाङवा यिस। नम्खे नेसु नम्खा गाङवा यिस। लामा यिदम खान्डुई छोगनम ताङ्स। लामा यिदम खान्डुई छोगनम ताङ्स। साङ्गे छेदङ फागपे गेदुन लास। साङ्गे छेदङ फागपे गेदुन लास। दागदाङ ढोकुन गुइपे क्याप्सों छिस। दागदाङ ढोकुन गुइपे क्याप्सों छिस। साङ्गे छेदङ छोकी छोगनम लास। साङ्गे छेदङ छोकी छोगनम लास। चाङछुप बार्दो दाग्नी क्याप्सों छिस। चाङछुप बार्दो दाग्नी क्याप्सों छिस। दागी जिनसोक गिपे स्वेनम किस। दागी जिनसोक गिपे स्वेनम किस। डोला फेन्चिर साङ्गे डुपर शोस। डोला फेन्चिर साङ्गे डुपर शोस। अब यो चाहिँ शरणगमनको पाठ है। अब सुरुमा यहाँ नमो भनेको वन्दना भनेको है, वन्दना भनेको नमो भनेको वन्दना। नाम्खे नेसो नाम्खा घाङवा यी भनेको छ नि। नाम्खा भनेको आकाश, यो यी जोडेपछि आकाश, आकाशको भन्ने जनाउँछ है। नाम्खे नेसो आकाशको, नेसो स्थानमा, आकाशको स्थानमा, अनि नाम्खा फेरि आकाश, गाउँवा यी भनेको चाहिँ व्याप्त भएको, है, व्याप्त भएको आकाशको स्थानमा अनि आकाश व्याप्त भएको, अनि त्यो स्थानमा भन्ने कुरा आकाश व्याप्त भएकोमा चाहिँ अनि को को विराजमान हुनुभयो, यो सङ्कल्प गर्ने कुरा चाहिँ को को त्यहाँ विराजमान हुनुहुन्छ त भन्दाखेरि अनि लामा, गुरु, हिदाम, इष्टदेव, खान्डोई भनेको डाकिनीको छोकनामदाङ समूहहरू र छोकनामदाङ अनि साङ्गे बुद्ध छे धर्म धाङ र बुद्ध धर्म र अनि फागबे गेदुन लास आर्य सङ्घहरूलाई, आर्य सङ्घहरूलाई फागबे गेदुन लास। अनि दाग दाङ ठोकुन गुइपे क्याप्सो छेस। दाग भनेको म, थाङ भनेको र, म र ठोकुन भनेको सर्व प्राणीहरू, सम्पूर्ण प्राणीहरूले चाहिँ अनि गुइपे भक्तिपूर्वक क्याप्सो छेस, शरणमा जाँदछु है। दाग ठोकुन गुइपे क्याप्सो छेस। अब हामी चाहिँ महायान भएको कारणले शरणमा जाने बेलामा पनि आफू एक्लो मात्रै नसोचिकन सम्पूर्ण म लगायत सम्पूर्ण प्राणीहरू अनि तपाईँ गुरु इष्टदेव डाकिनीको शरणमा छु भनेर चाहिँ यसरी सोच्नुपर्छ है। यहाँ शब्दले पनि त्यही भनिरहेको छ, दादान ढोकुन घुबी क्याप्सुन छेस। अब त्यसपछि यो सङ्गीत छोदाङ यो चार लाइनको है, यो त अब तपाईँहरू सबैलाई अवगत नै छ है। हो, यो साङ्गे बुद्ध छेदाङ धर्म र छोगी छोक पुण्यको उत्तम केन्द्रहरूलाई भन्छ नि है। यो शरणगमन हो यो है। यो त अब सबैलाई थाहा छ, प्रायः सबैले यो वाचन गरिरहेको हुन्छ है, तपाईँहरू सबैले कण्ठस्थ होला यो त। साङ्गे बुद्ध छेदाङ धर्म र छोगी छोकनामलास पुण्यको उत्तम क्षेत्रहरूलाई है, पुण्यको उत्तम क्षेत्रहरूलाई अनि झाङछुप बढ्दो दाग्ने क्याप्सो चेस बोधि प्राप्त नहुन्जेल म शरणमा जाँदछु भनेको। अब शरणगमन चाहिँ हामीले लिने बेलामा कहिलेसम्म शरणमा जाने त भन्दाखेरि बोधि प्राप्त नहुन्जेल, जबसम्म हामीले सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गर्दैनौँ तबसम्म चाहिँ अनि म शरणमा जान्छु भनेर शरणगमनको शीलहरू त्यसरी लिनुपर्छ है। त्यही कारण यहाँ पनि भनिएको छ झाङछुप बार्दो दाग्ने क्याप्सो चेस बोधि प्राप्त नहुन्जेलसम्म अनि म शरणमा जाँदछु भनेको। अब यो चाहिँ कसैले शरण बोधिचित्त हो भन्ने व्याख्या गर्छ है, तर यो चाहिँ ngवा पनि छ नि त, बोधिचित्त पनि हो। किन भन्दाखेरि बोधिचित्तको सङ्कल्पले रसिएको छ नि यसमा होइन। हो, त्यसपछि के भनेको छ, दागी मैले छिन्सोक गिपे स्वयं किस, मैले छिन भनेको दान, शोक आदि, दान आदि जस्तो अब हामीले धेरै प्रकारको पुण्यहरू, अब शोक भनेको चाहिँ त्यो भित्र इटिसी भन्छ नि इङ्ग्लिसबाट, एटसेट्रा भन्छ नि, हो त्यो भनेको हो शोक भनेको चाहिँ। दागी मैले जिन भनेको दान, शोक आदि आदि, दान गरेको, शील पालना गरेको होइन, अनि शान्तिको साधना गरेको, अब धर्मको काममा मेहनत गरेको, ध्यान साधना गरेको, प्रज्ञाको विकास गरेको आदि आदि। अब हामीले पुण्य कमाउने माध्यमहरू धेरै छन् नि, हो त्यो गिपे हो त्यो दान आदिबाट आदि आदि आदिबाट चाहिँ अनि सञ्चय भएको पुनः पुण्यले भन्छ नि, गिपे गरेको सोनम घी पुण्यले अनि पुण्यले ठोला फेन्सिर साङ्गे ठो परसोस्। ठोला फेन्सिर, ठोला भनेको ढो भनेको प्राणी, ला भनेको प्राणीहरूलाई, फेन्सिर प्राणीहरूलाई हितको लागि, प्राणीहरूको हितार्थ होइन, हो साङ्गे ठो परसो बुद्ध सिद्ध गर्न सकौँ भनेर चाहिँ प्राणीहरूको हितार्थ अनि बुद्धत्व बुद्ध सिद्ध गर्न सकौँ, प्राणीहरूलाई उद्धार गर्नको लागि म बुद्ध बन्न सकौँ भनेर चाहिँ यसरी काम गरेको। मैले गरेको सम्पूर्ण पुण्यहरूले चाहिँ अनि प्राणीहरूको हितार्थ, प्राणीहरूलाई यो भावसागरको दुःखबाट उद्धार गर्नको लागि चाहिँ अनि म चाहिँ बुद्ध हुन सकौँ भनेको चाहिँ के हो त, म चाहिँ बुद्ध सिद्ध गर्न सकौँ भनेको चाहिँ के हो भन्दाखेरि बोधिचित्त भन्यो नि चाहिँ बोधिचित्त हो। यसले चाहिँ अब शरणगमन र बोधिचित्त यसरी जनाउँछ। तपाईँहरूले पनि अब दिनकै वाचन गर्नुपर्छ, यो एकदम महत्त्वपूर्ण हो। हामीले जे जस्तो साधना गरे पनि अनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ अनि शरणगमन, बोधिचित्त अनि अन्तिम ngवा हो भन्छ नि, धम्बासुम भन्छ नि होइन। यो चाहिँ अनि तीन सम्यक छाप भन्छ। त्यो छाप लगाएन भने चाहिँ अनि तपाईँको पुण्य चाहिँ अनि सही ढङ्गले गरिरहेको छ भने हुँदैन है। तपाईँको पुण्य सही ढङ्गले गरिरहेको छैन, तपाईँले गरेको साधना सही ढङ्गले गइरहेको छैन भने चाहिँ अनि हामीले बुझ्नुपर्छ हो यो है। अब त्यसपछि शरण, त्यसपछि बोधिचित्त सेमके नि भनेपछि नि है, सेमके नि बोधिचित्त यहाँबाट चाहिँ अब यो दागदाङ थाये सेमचेन नाम्स अनि हेने साङ्गे हिम्पालास हिम्पर सेपे दानी दोष चाङचुप चोक्तु सेमके दोष है। दागदाङ थाये सेमचेन नाम हेने साङ्गे हिम्पाला हिम्पर सेपे दानी दो चाङचुप चोक्तु सेमके दोष। यो अब बोधिचित्त हो है। अब यहाँ के भनिएको छ त भन्दाखेरि धाक धाङ म र थाये भनेको अनन्त धेरै भन्ने कुरा गनेर गर्न नसकिने, यति भनेर त्यो सङ्ख्यामा सीमितै नभएको भन्ने कुरा है। थाये सेम्चेन नम्स प्राणीहरू, म र अनन्त प्राणीहरू है, म र अनन्त प्राणीहरू हेने साङ्गे हिम्बालास, हेने भनेको अनादिकालदेखि, साङ्गे भनेको बुद्ध, हिम्बाला भए तापनि हामीले भन्छ नि अब हाम्रो के भन्छ मैत्री बुद्धले रचना गर्नुभएको ग्युलामा शास्त्रभित्र भनेको छ है। के भनेको छ त भन्दाखेरि तदा थाहे सम्झेन हेने साङ्गे हिम्बाला हिम्बर सेम्चेन, अब जोस् सेम्चेन थाम्जे साङ्गे दे होइज्ञान लोपर ठिमे ठिप भन्नुभएको छ। तपाईँ हामी सबै यो संसारमा जति पनि प्राणीहरू छ, आँखाले देख्ने प्राणीहरू, त्यो सबै प्राणीहरूको स्वभावमा बुद्ध हो अरे त्यो प्राणीहरू है, सम्पूर्ण प्राणीहरू स्वभावमा बुद्ध हो। तर पनि के भएको छ त होइज्ञान लोपर ठिमे ठिप्स, तर पनि तत्कालीन आएको हो आवरणले चाहिँ छोपेर राखेको छ अरे। त्यो आवरणले छोपेको कारणले चाहिँ अनि बुद्ध चाहिँ बाहिर आउनु जाग्न सकेको छैन है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै घामले ढाकेको के भन्छ, बादलले ढाकेको घाम र बादलले नढाकेको घाममा केही पनि फरक छैन नि, स्वभावमा केही पनि फरक छैन नि। अब घामले नढाकेको, बादलले नढाकेको घाम चाहिँ को हो त भन्दाखेरि बुद्ध हो। अब हामी चाहिँ के हो, अनि बादलले ढाकेको घाम जस्तो हो, हाम्रो प्रकाश बाहिर ल्याउन सकेको छैन हो। त्यसको लागि चाहिँ अनि पुण्य सञ्चय गर्ने, साधना गर्ने होइन, क्षमा याचना गर्ने, आफ्नो कर्म क्लेशले शुद्ध गर्ने कारण चाहिँ त्यो हो है। अब हाम्रो शास्त्रहरूमा सम्झन थम्जे साङ्गे दे होन्यान लोबो डिमा देसल साङ्गे ङे भन्नुभएको छ नि त। सम्पूर्ण प्राणीहरू स्वभावमा बुद्ध हुन् है, होन्यान लोबो डिमे, तर पनि तत्कालीन अनि आवरणहरूले चाहिँ छोपेर राखेको छ अरे। जब त्यो आवरणहरू शुद्ध हुन्छ साक्षात् बुद्ध हुन् भन्नुभएको छ नि त है सम्पूर्ण प्राणीहरू। त्यही कारण सम्पूर्ण प्राणीहरूको स्वभावमा बुद्ध हो र सम्पूर्ण प्राणीहरूसँग के हो तथागत गर्व छ। हामीले अब देशक निङ्बो भन्छौँ त्यो छ। त्यो भएको कारणले सम्पूर्ण प्राणीहरू स्वभावमा बुद्ध हो र ढिलो चाँडो एक दिन सम्पूर्ण प्राणीहरू बुद्धत्व प्राप्त गर्छ, गर्नेछ भनेर चाहिँ हाम्रो शास्त्रहरूमा यसरी व्याख्या गरेको छ बौद्ध शास्त्रहरूमा है। उदाहरण राख्यो भने चाहिँ एउटा छेमे चाहिँ बालेर, एउटा बत्ती बालेर चाहिँ माटोको भाँडाले बाहिरबाट छोपेर राखेको जस्तो हो कि त्यो बत्ती उज्यालो त छ नि भित्र, तर बाहिरको आवरणले ढाकेको कारणले उज्यालो बाहिर आउन सकेको छैन। जब त्यो भाँडा चाहिँ हामीले फुटाइदिन्छ अनि त भित्रको उज्यालो सबै बाहिर आउँछ हो, त्यस्तै हो रे है। त्यसरी व्याख्या गर्नुभएको छ। त्यही कारण यो वाचन गर्ने बेलामा तपाईँहरूले यहाँ भागदाङ म र थाये अनन्त सेम्चेन नाम प्राणीहरू हेर्ने अनादिकालबाट साङ्गे बुद्ध हिम्पाला भए तापनि अनि हिम्पर सेबे धाङ्गे दोष बुद्ध हो तर हो भनेर पत्ता लाउने, थाहा पाउने भन्ने कुरा हो नि त। हिम्पर सेबे पत्ता लाउने चाहिँ पत्ता लाउने स्वभावमा, पत्ता लाउने रूपमा चाहिँ अनि के हो पत्ता लाउनको लागि बुद्ध हो भएकोमा हो भनेर चाहिँ मन तनबाट विश्वास गरेर अवगत गर्नको लागि भन्ने कुरा है। सेपे थाङ्गी अनि अवगत गर्नको लागि चाहिँ झाङछुप छोक्दो सेम के होस्, यो उत्तम बोधि चित्त चाहिँ अनि उत्पाद के भन्छ, उत्पाद गर्दछु भनेको है। झाङछुप छोक्दो सेम के होस्, उत्तम बोधि चित्त चाहिँ उत्पाद गर्दछु। अब बोधि चित्त भनेको अर्थ के हो त भन्दाखेरि बोधिचित्तको अर्थ चाहिँ नम्खादा नियमे नम्खा दा नियमे सेमजे नम्के लाना मे सङ्गे गोपाङला कोबर देपेको लो भन्छ नि हैन। आकाश व्याप्त सम्पूर्ण प्राणीहरूलाई चाहिँ अनि यो भवसागरको दुःखबाट चाहिँ उद्धार गरेर चाहिँ बुद्धको क्षेत्रमा पुर्याउने सोच, त्यो पुर्याउने सङ्कल्प, त्यो पुर्याउने विचार हो, त्यसलाई चाहिँ बोधिचित्त भनिन्छ है। है हो, त्यसलाई चाहिँ बोधिचित्त भन्छ। सम्पूर्ण प्राणीहरूलाई चाहिँ अनि बुद्धको स्थानमा पुर्याउने सोच विचार, सम्पूर्ण प्राणीहरूलाई चाहिँ यो दुःख भवसागरको दुःखबाट उद्धार गराएर अनि सम्यक सम्बुद्धिको स्थानमा स्थापित गराउने जुन आशय हुन्छ, जुन सोच हुन्छ, त्यसलाई चाहिँ बोधिचित्त भनिन्छ है। त्यही कारण तपाईँले यो वाचन गरेसँगै अनि त्यो बोधिचित्त चाहिँ सङ्कल्प गर्नुपर्छ है। अनि यहाँ भनेको छ दागदाङ थाई सेम्चेन नम्स, म र अनन्त प्राणीहरू हेने सङ्गी हिम्बाला अनादिकालदेखि बुद्ध भए तापनि, स्वभावमा बुद्ध भए तापनि हिमबाट सेवे दाङ्गी त बुद्ध भएकोमा हो भनेर चिन्ह अवगत गर्नको लागि चाहिँ अनि के गर्दछु भन्दा झाँचु छोटो सेमके त उत्तम बोधि चित्त चाहिँ उत्पाद गर्दछु हो, त्यो भनेको छ है। झाँचु छोटो सेमके त होस्। तपाईँले यो वाचन गर्ने बेलामा पनि यसको अर्थलाई पनि अनि स्मरण गर्दै वाचन गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। साधना भनेको पनि त्यही हो है। अब सुगाले अमाने पेमे हो भन्दाखेरि सुगाले पनि अमाने पेमे हो भन्छ नि त, त्यो अर्थ के हो भन्ने थाहा हुँदैन नि। त्यस्तो चाहिँ हुनु भएन कि लगभग जे जस्तो भयो भने यो शरणगमन हो, यो पाठ गर्दाखेरि मैले चाहिँ प्रत्येक शब्दको अर्थ थाहा नपाए तापनि है यो शरणगमन हो, यो बोधिचित्त हो, यतिखेर चाहिँ मैले यस्तो खालको भावनाले यो पाठ गर्नुपर्छ भन्ने कुरा चाहिँ अनि थाहा पाउनुपर्छ। अब त्यसपछि यो मुनि यो यहाँबाट चाहिँ छेमेसी भनिन्छ है। हो, यहाँ चारवटा छ, यहाँ अस्ति नै मैले व्याख्या गरिसकेँ। अब छेमेसी भनेको चाहिँ के हो त भन्दाखेरि छेमे भनेको खास कारण एकदमै अचिन्त्य भन्ने कुरा हो, त्यसको सीमा नै छैन, एकदम धेरै भन्ने कुरा हो, त्यसलाई हामीले मापन गरेर गर्न सकिँदैन भन्ने कुरा है। अब जस्तै सुरुमा छेमेसीको के हो, निङ्जे छेमे, निङ्जे छेमे, त्यसपछि दोस्रोमा झम्बा छेमे, त्यसपछि गावा छेमे, त्यसपछि अनि तान्यम छेमे। यो चारवटाले चाहिँ हामी छेमेसी भनिन्छ। चार ब्रह्मा, चतुर्महा, चार महाब्रह्मा के भन्दो रहेछन् होइन, नेपालीहरूले अनुवाद गर्दा त्यसै गरेको छ नि त। यसलाई पहिलो चाहिँ के हो त भन्दा निङ्जेस करुणा। यो करुणा चाहिँ हामीले सङ्कल्प गर्यो, करुणाको भावना गऱ्यो भने चाहिँ के छ त भन्दा एकदम धेरै पुण्य छ नि। सम्पूर्ण बुद्धहरूलाई हामीले चाहिँ विभिन्न पूजा सामग्रीहरूद्वारा पूजा गरेको भन्दा पनि एक क्षण यो निङ्जे करुणा भावना गरेको चाहिँ बढी पुण्य छ भन्छन् होइन। त्यसपछि क्षम्बा भनेको दया भयो, त्यो पनि त्यत्तिकै पुण्य छ होइन। त्यसपछि गावा भनेको प्राणीहरूको सुखलाई देखेर खुसी हुनु गावा। तान्यम भनेको चाहिँ समानता, पक्षपात रहित सबैलाई चाहिँ बराबर सम्मानको व्यवहार गर्नु हो, त्यो तान्यम हो। हो, यो चारवटा चाहिँ अनि हामीले अभ्यास गर्नुपर्छ सधैँ। हो, यो चाहिँ के हो, बोधिचित्तको सङ्कल्पद्वारा गरिने अभ्यास हो है।
अब यहाँ तपाईँहरूले यो हाम्रो किताबमा देख्न सकिन्छ। अब यो चारवटा कुरालाई चाहिँ यहाँ समावेश गरेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ बिहान। यो अब यहाँ भनेको छ सेमचेन थाम्चे देवा दाङ देबे ग्युदाङ देम्बर ग्युर्चिक्स है। सेमचेन थाम्चे देवा दाङ देवे ग्युदाङ देनपर ग्युर्चिक्स। सेमचेन थाम्चे सम्पूर्ण प्राणीहरू। पहिलो चाहिँ के हो त भन्दाखेरि यसमा हो सेमचेन भनेको प्राणी, थाम्चे भनेको सबै प्राणीहरू भनेको, देवादाङ सुख र देवे ग्युदाङ सुखको कारणबाट, सुखको कारणले त्यहाँबाट ग्यु युक्त हुन् भन्ने कुरा है, युक्त होस्। सम्पूर्ण प्राणीहरू सुख र सुखको कारणले युक्त होस् है। सेमचेन थाम्चे देवा दाङ देवे ग्युदाङ देम्बर ग्युर्चिक्स। सम्पूर्ण प्राणीहरू सुख र सुखको हेतुले युक्त होस् भन्ने कुराहरू चाहिँ यो चाहिँ अब निङ्जे छेमे होला यो है, सुरुको करुणा हो यो, यसले चाहिँ करुणा जनाउँछ। सम्पूर्ण प्राणीहरू दुःख र सुख र सुखको कारणले युक्त होस् भनेको चाहिँ के हो? करुणा हो। ए करुणा नै यो सुरुको चाहिँ यो रहेछ, चम्बा रहेछ है, दया रहेछ, दया हो, दया हो, चम्बा छेमे हो यो सुरुको चाहिँ। अब दोस्रोमा दुङ्गाल दाङ दुङ्गाल गी ग्यु दाङ डलबर ग्युर्चिक भन्नुभएको चाहिँ धुङ्गाल भनेको दुःख, दाङ दुःख र धुङ्गाल गी ग्यु दाङ दुःखको कारणबाट, धुङ्गाल गी ग्यु भनेको के हो? दुःखको कारण। धुङ्गाल भनेको दुःख, गी भनेको को, ग्यु भनेको कारण, दुःखको हेतु, दुःखको हेतुबाट चाहिँ दाङ अनि ठलबर ग्यु चाहिँ मुक्त होस् भन्ने कुरा हो। दुःखको कारणबाट मुक्त होस्, ठलबर ग्यु चिक्स है। यसले के जनाउँछ भन्दा यो चाहिँ करुणा निङ्जे हो है। सम्पूर्ण प्राणीहरू दुःखको कारण दुःखबाट मुक्त होस्, कति दुःख रहेछ प्राणीहरूलाई भन्ने हाम्रो सोच आउँछ नि हाम्रो मनमा, त्यो चाहिँ के हो त भन्दा करुणा हो। अनि त्यसपछि धुङ्गाल मेपे देवा धम्बा थङ्स मिडलबर ग्युर्चिक्स भन्नुभएको छ है। धुङ्गाल मेपे देवा धम्बा थङ मिडलबर ग्युर्चिक्स। धुङ्गाल मेपे दुःख नभएको, ए दुःख नभएको, देवा धम्बा उत्तम यो सुख दाङबाट, दुःख नभएको उत्तम सुखबाट चाहिँ अनि कहिले पनि टाढा नहोस्, दुःख नभएको उत्तम सुखले चाहिँ कहिले पनि छोडेर नजाओस् भन्ने कुरा हो सम्पूर्ण प्राणीहरूलाई। दुःख नभएको उत्तम सुख चाहिँ सधैँ प्राणीहरूसँग रहिरहोस्। दुङ्गल मेपे देवा धम्बा धङ मिटल वर्ग्युचिक्स है। यो चाहिँ के हो त भन्दाखेरि घावा छेमे उत्तम सुख परम सुख चाहिँ त्यो प्राणीहरूलाई पाइरहेर आफू चाहिँ खुसी हुने हो नि त। त्यो सुखबाट चाहिँ कहिले पनि मुक्त नहोस्, त्यो सुखबाट चाहिँ कहिले पनि टाढा नहोस्, त्यो सुख रहिरहोस् भनेर प्राणीहरूलाई चाहिँ त्यो सोच्यो भने चाहिँ के हुन्छ हाम्रो अनि घावा छेमे हुन्छ है। प्राणीहरूले सुख प्राप्त गरेकोमा हामी खुसी व्यक्त गरेको भनेको है घावा छेमे। अब चौथोमा न्येरिङ छाकदाङ निदाङ ढलवे ताङन्योम छेम्पुई ङाङला सेम रप्तु छेमे पाला नेपर ग्युचिक्स। न्येरिङ छाकदाङ निदाङ ढलवे ताङन्योम छेनपोइ ङाङला सेम रप्तु छेमे पाला नेपर ग्युचिक्स। न्येरिङ भनेको चाहिँ के हो? न्ये भनेको नजिक, रिङ भनेको टाढा, छाकदाङ भन्ने दुईवटा कुरा आएको छ यो पछाडि है। अब हामी प्राय लौकिक मान्छेलाई के गर्छ, नजिकको मान्छेलाई धेरै माया गर्छ, हामीले धेरै मोह गर्छ, माया मोह गर्छ। टाढाको मान्छेलाई हामी रिस गर्छ। त्यो नै के हो? पक्षपात हो धार्मिक दृष्टिकोणले है, पक्षपात हो।
अब नजिकको मान्छे भनेर जब राम्रो गर्ने, अलिक टाढाको मान्छे भनेर हेप्ने होइन, उसलाई चाहिँ छुट्याउने, त्यो गर्ने के पक्षपात हो। त्यो जहाँ पक्षपात हुन्छ त्यहाँ सुख शान्ति हुँदैन। चाहे त्यो घर परिवारमा होस्, चाहे त्यो कुनै समूहमा होस्, चाहे त्यो अफिसमा होस्, चाहे त्यो गुम्बामा होस्, चाहे त्यो अनि टोल छिमेकीमा होस्, पक्षपात गऱ्यो भने त्यहाँ कहिले कहिले पनि सुख हुँदैन। त्यही कारण अब के कामना गरेको भन्दाखेरि अनि सम्पूर्ण प्राणीहरू चाहिँ अनि पक्षपातबाट टाढा होस् भनेर कामना गरेको नि यो होइन। घेरिङ भनेको चाहिँ अब पक्षपात, नजिककोलाई चाहिँ माया मोह गर्ने, टाढाकोलाई रिस गर्ने हो। त्यो यो दुई प्रकार निदाङ, यो दुईबाट चाहिँ ढल, यो दुईबाट चाहिँ ढलबे मुक्त भएको है, ढलबे मुक्त भएको। तान्योम भनेको चाहिँ समानता, इक्वलनेस, सबै बराबर। यो मेरो बाउ, यो मेरो आमा, यो मेरो दाजुभाइ, यो मेरो छोराछोरी भनेर छुटाउने होइन कि सबै बराबर रूपमा है। यो मेरो आफन्त, यो मेरो गाउँले, यो मेरो छिमेकी भनेर चाहिँ पक्षपात गर्नु चाहिँ अनि यो तल्लो जात, यो ठुलो जात, म राम्रो जात भनेर चाहिँ अनि तल्लो जातको मान्छेले हेप्ने हो। त्यो चाहिँ बुद्ध धर्मको सिद्धान्त होइन। हामी सब कसैको जात छैन, हामी मानवको जाति हो, एउटै जात हो, मानव हो भनेर बुद्धले पनि यो जातपात अनि पक्षपात सम्बन्धी धेरै उपदेशहरू दिनुभएको छ है यो बुद्ध विद्यमान हुनुभएको समयमा। त्यही कारण अनि यो पक्षपात चाहिँ टाढा हुनुपर्छ, पक्षपात चाहिँ त्याग्नुपर्छ भन्ने कुरा। र हामीले प्रार्थना गर्ने बेलामा पनि यहाँ भन्नुभएको जस्तै अनि हेरिङ छादाङ निदाङ टल्बे दुई प्रकारको चाहिँ अनि नजिकलाई चाहिँ माया मोह गर्ने, टाढालाई रिस गर्ने खालको दुई प्रकारको चाहिँ अनि आवरणहरूबाट मुक्त भएको अवस्था, तान्योम छेम्बो महासामानता, महासामानताको स्वभावमा गाङला स्वभावमा चाहिँ सेम रब्दु सम्पूर्ण प्राणीहरूको मन चाहिँ पूर्ण रूपले रहिरहोस्, स्थापित भएर रहिरहोस् भन्ने कुरा है। छेमेपला सेम रब्दु छेमेपला मन चाहिँ एकदमै अचिन्त्य रूपमा अनि त्यो समानताको स्वभावमा चाहिँ मन रहिरहोस्, मनमा कहिले पनि प्राणीहरूको मनमा कहिले पनि पक्षपात नआओस्, प्राणीहरूको मनमा कहिले पनि मेरो तेरो यो मेरो राम्रो, आफ्नो आफ्नोलाई चाहिँ नजिककोलाई चाहिँ धेरै माया मोह गर्ने, टाढाकोलाई चाहिँ धेरै रिस गर्ने, ईर्ष्या गर्ने हो। त्यस्तो चाहे त्यो अफिसमा होस्, चाहे त्यो कुनै टोल छिमेकीमा होस्, चाहे त्यो घरमा होस्, चाहे त्यो गुम्बामा होस्, होइन, जहाँ भए पनि त्यो प्रकारको चाहिँ दृष्टिकोण चाहिँ त्याग्नुपर्छ भन्ने कुराहरू चाहिँ। अनि त्यो प्रकारको दृष्टिकोणबाट त्यागेको अवस्थामा चाहिँ प्राणीहरूको मन चाहिँ रहिरहोस् भन्ने कुरा है। नेभर के चाहिँ ल्यान्सुम जो अब सक्यो भने यो पनि 3 पटक वाचन गर्नु भन्नुभएको छ है। अघि अगाडिको शरणगमन पनि 3 पटक अनि यो पनि 3 पटक वाचन गर्नु भन्नुभएको छ है। अनि त्यसपछि यहाँ अब सासी छिनप भन्नुभएको छ। आफू बसेको स्थानलाई चाहिँ अधिष्ठान गर्ने विधि हो यो है। आफू बसेको स्थानलाई चाहिँ अनि के गर्ने, अधिष्ठान गर्ने। अब हामीले साधन गर्ने बेलामा चाहिँ होइन पाठ गर्दै गर्दै गएपछि अब आफ्नो बसेको ठाउँलाई चाहिँ पहिला शुद्ध गर्ने होइन, बसेको ठाउँलाई चाहिँ सफाइ गर्ने भौतिक रूपले, र धार्मिक दृष्टिकोणले नै आफू बसेको ठाउँलाई चाहिँ अधिष्ठान गर्नु पऱ्यो नि हो। त्यो विधि चाहिँ यो हो। यो चाहिँ पाठ गरेर आफ्नो बसेको ठाउँलाई अधिष्ठान गर्नुपर्छ है। यहाँ भन्नुभएको छ कोन्छोक सुम्गी धेम्बा थाङ्स, कोन्छोक सुम्गी धेम्बा थाङ्स, साङ्गे थाङ चाङछुप सेम्पा थाम्चेकी जिनगी लापा थाङ्स, जिनगी लाप थाङ्स है। साङ्गे थाङ चाङछुप सेम्पा थाम्चेकी जिनगी लाप थाङ्स, छोङ्गी योङसु जोगपे अनि ngaथाङ छेम्बो थाङ्स, छोङ्गी योङसु जोगपे ngaथाङ छेम्बो थाङ्स है। छोङ्गी यो पेज नम्बर 9 मा है, तपाईँहरू किताब भएको किताबमा हेर्दा पनि हुन्छ। पेज नम्बर 9 मा पढिरहेको छु म। छोङ्गी योङसु जोगपे ngaथाङ छेम्बो थाङ छेकी इङ नम्बर थाक्छिङ सामगी मिख्याबे तोपगिस, छेकी इङ नम्बर थाक्छिङ सामगी मिख्याबे तोपगिस। अनि ढेङदिर खोर्युकी सासी दिदाक देवा चेन्गी सिंगी कोइपा ताबु फुनसुम छोबे गेन थाम्चेकी नम्बर खेम्बे जेसिङ हेदु होङवा सम्झी मिख्या पर ग्युर भनेर यसरी अधिष्ठान गर्ने है। धेङदिर खोर्युगी सासी दिदाक देवा चेन्गी सिंगी कोएपा ताबु फुनसुम छोपे ज्ञान थाम्चेकी नाम्पर गेम्बे जेसिङ हिदु होङवा सम्झी मिख्यावर ग्युर्स। अब यहाँ सुरुमा कोन्चोक सुम्गी धेम्बा थाङ्स त्रिरत्नको सत्य वचन है, बुद्धहरूको सत्य वचन हुन्छ नि, बुद्धहरूको वचनलाई नमानी यो संसारमा कोही कुनै पनि प्राणी छैन छ लोकमा है। सङ्घी काला मिन्यन सुयाङमे भन्छ नि, घेरबी काला मिन्यन सुयाङमे हो। त्यो भनेको जस्तै अनि त्रिरत्नको अनि सत्य वचन धेम्बा थाङ र अनि साङ्गे बुद्ध थाङ र बुद्ध र झाङचुप सेम्बा बोधिसत्व थाम्चेकी सबैले सबैको है, बुद्ध र बोधिसत्व सबैको अनि छेन्जी लाभ उहाँहरूको आशीर्वाद र छोग्नी यौसु जोबेस ngaथाङ छेम्बो छोग्नी दुई प्रकारको पुण्य है, पुण्य सम्भार र ज्ञान सम्भार भन्छ हामीलाई। छोग्नी मिक्चेन सोनम की छोक मिगमे हिसी की छोक भन्छ है। दुई प्रकारको पुण्य सम्भार यौसु जो पूर्ण रूपले चाहिँ अनि के भन्छ सिद्ध गरेको, पुण्य रूपले चाहिँ कमाएको हो। ngaथाङ छेम्बो त्यो कमाएको चाहिँ अनि अधिपति शक्ति बल र है त्यो पुण्य कमाएको बल पनि र छेगी इङ नम्बर थाहा चाहिँ छेगी इङ धर्मधातु, धर्मधातु स्वभावमा विशुद्ध हो, नम्बर थाहा चाहिँ विशुद्ध सम्झे मिख्यो अचिन्त्यको बलले है, धर्मधातु विशुद्ध अनि अचिन्त्यको बलले अनि बलले चाहिँ अनि थेङ आज धिर यहाँ आज यहाँ अनि खोर्युगी सासी अब म बस्नु अब आफू बसेको ठाउँ भनौँ न, यो अब कति ठाउँ छ त्यो ठाउँ खोर्युग भनेको चाहिँ अब यो वातावरण, यो ठाउँ है, सासी यो ठाउँ यो भूमि थिदाक यिनीहरू अनि धेवा चेङ्गी सुखावती भुवनको सिन्जीको बा क्षेत्र बिह सुखावती भुवनको अनि क्षेत्र बिह जस्तै कोही ताबु जस्तै अनि फुसुम सोबा भनेको सम्पन्न, यो सम्पन्न आफू बसेको ठाउँ अहिले नै यो ठाउँ चाहिँ अनि सम्पूर्ण यो भूमिहरू चाहिँ अनि सुखावती भुवनको जस्तै अनि सुखावती भुवनको क्षेत्र बिह जस्तै फुसुम सोबा सम्पन्न ज्ञान थाम्जे कि नम्बर ज्ञान बेस ज्ञान थाम्जे भनेको गहनाहरूले सजिएको। अब सङ्घीय ओबामीको सिंहम चाहिँ पुरै गहनाहरूले सजिएको छ अरे नि त। ओ यो साधना गर्ने बेलामा पनि आफ्नो आफू बसेको ठाउँलाई पनि त्यो रूपमा हामीले सङ्कल्प गर्नुपर्छ है। त्यही कारण अनि घेन थाम्जे कि नम्बर खेम्बे सम्पूर्ण गहनाहरूले सजिएको छे सिंह भनेको एकदमै राम्रो है, छे सिंह हिदो भनेको एकदमै मनमोहक आकर्षण सम्झी मिख्या गिरोस् अचिन्त्य चाहिँ भन्छ नि, अचिन्त्य रूपमा त्यस्तो आफू बसेको ठाउँ नै अनि सुखावती भुवन जस्तै हो त्यो भयो भनेर मनले सङ्कल्प गर्नुपर्छ। यो चाहिँ सासी जिल्ला भयो, आफू बसेको ठाउँलाई चाहिँ यसरी अधिष्ठान गर्ने विधि हो यो है। यो सम्झी मिख्या गिर। अनि त्यसपछि मुनि अनि वाका अधिष्ठान आउँछ। ल आजले यति नै होला है, मान्छे पनि धेरै आएन रहेछ, जम्मा 40 जना रहेछ, फेरि अर्को छुट्यो हामी छुट्यो भन्ला। ल है त, हस् त आजलाई यति नै राखौँ।
हुन्छ खेम्पोला।
हजुर
हुन्छ हुन्छ खेम्पोला।
लसो लसो। अब भोलि शनिबार भयो, भोलि छुट्टी, आइतबार पनि छुट्टी, अब सोमबार हामी क्लासमा भेटौँ। लसो लसो ल हस् लसो लसो।
लसो खेम्पो लसो।
लास्ट।
सिम्जा नाङ्वा सिम्जा नाङ्वा।
Khenpo la.
Sonam di tamje zibani do ne be danam pamje shin ke ga na jin balong tu bai si be solen do nam do ho laso।
लसो लसो।